एभ्रिवान, तपाईँको सम्बन्धमा के हुँदैछ हेरौँ है त। मैले सबभन्दा पहिला यहाँ कार्ड निकालिसकेको छु, ढिलो नगरी सुरु गरिहाल्छु है त। ओके, अहिले मैले यहाँनिर चाहिँ कार्ड हेर्दाखेरि तपाईँहरू बिचमा, तपाईँ र तपाईँको व्यक्ति बिचमा चाहिँ अहिले कतै न कतै चाहिँ लभबाट चाहिँ हेट जस्तो सिचुएसन चाहिँ देखिएको छ। मतलब कन्फ्लिक्ट हैन, झगडा द्वन्द्व, अलिकता विचार नमिलेको, अलिकता बिचमा ब्रेक जस्तो चाहिँ यहाँनिर छ है त। अब यहाँनिर अहिले तपाईँको भाव चाहिँ कस्तो छ भन्दाखेरि, मेरो व्यक्ति चाहिँ मेरो जीवनमा आइदिए हुन्थ्यो हैन, उसँग चाहिँ तपाईँ कतै न कतै अझै काम गर्न चाहनुहुन्छ कि त्यो फेरि पनि इक्वल गिभ एन्ड टेक हैन, अब एउटा सम्बन्धमा पहिला जस्तो डिप कनेक्सन फिल गरिरहनु भएको छ र यो सम्बन्धमा फेरि पनि तपाईँ काम गर्न चाहनुहुन्छ, अगाडि बढ्न, सँगै अगाडि बढौँ, स्मुथली अगाडि जाउँ भन्ने चाहिँ तपाईँको भाव छ है त। अब यहाँनिर चाहिँ अब विगतमा हेर्दाखेरि चाहिँ सम्बन्ध तपाईँले चाहेको जस्तो तपाईँको इच्छा अनुसार या चाहिँ हुन्छ नि एउटा एकदम राम्रो तरिकाले अगाडि बढेको देखिएको छ। कतै न कतै तपाईँलाई यस्तो भाव थियो कि यो सम्बन्ध चाहिँ मेरै लागि बनेको हो हैन, या चाहिँ तपाईँ एकदम आफ्नो सम्बन्धलाई, आफ्नो पार्टनर या चाहिँ यो सम्बन्धमा चाहिँ एक प्रकारको चाहिँ एकदम भाग्यमानी हुन्छ नि, म चाहिँ एकदम लकी जस्तो खालको फिलिङ्स चाहिँ तपाईँलाई थियो। र यो किन थियो भन्दाखेरि सम्बन्धमा चाहिँ कतै इक्वल गिभ एन्ड टेक थियो, बराबरी दुईजना बिचमा राम्रोसँग स्मुथली अगाडि बढिरहेको थियो। तर के भइदियो भन्दा अहिले चाहिँ तपाईँ ठ्याक्कै यो बिस्तारै बिस्तारै टाइम अनुसार के भइदियो भन्दा ठ्याक्कै यो जुन साइकल थियो, पोजिटिभ तरिकाले घुमिरहेको जुन सम्बन्ध थियो, अब त्यो साइकल चाहिँ के भइदियो ठ्याक्कै एन्टीतिर घुम्न थाल्यो। अब अहिले के भयो भने तपाईँ दुई बिचमा चाहिँ इक्वल एउटै पेजमा चाहिँ हुनुहुन्न, एकदम एउटा क्रस रोड भन्छ नि, एउटा वारी एउटा पारी भने जस्तो त्यस्तो खालको परिस्थिति चाहिँ अहिले यहाँनिर देखिएको छ। अब तपाईँ अहिले के हुनुहुन्छ, तपाईँ इच्छा, तपाईँको चाहना त यही छ कि तपाईँको व्यक्ति चाहिँ तपाईँको जीवनमा फेरि पनि फर्केर आइदिए हुन्थ्यो हैन, तपाईँ त वेटिङमा हुनुहुन्छ, फेरि सम्बन्धलाई राम्रोसँग अगाडि बढाउँ भन्ने चाहिँ तपाईँको चाहना चाहिँ छ एकदम। र अब तपाईँ के यो के कारणले यस्तो भइदियो या चाहिँ दुईजना बिचमा चाहिँ एउटै हैन एकदम ब्रेक भयो भन्दाखेरि चाहिँ यहाँनिर कोही न कोही तेस्रो व्यक्तिको इन्भल्भमेन्ट या चाहिँ तपाईँको व्यक्ति चाहिँ कतै अन्ततिरको फोकस्ड, बढी फोकस भएको कारणले गर्दा, अन्त टाइम दिएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर तपाईँ बिचमा चाहिँ तपाईँ दुईजना बिचमा चाहिँ अलिकता फाटो या चाहिँ ब्रेक चाहिँ भएको यहाँ देखेको छ। अब कस्तो हुन्छ भन्दा एउटा त्यो पानी हुन्छ नि, त्यो पानीको चाहिँ एउटा कुलो हुन्छ जुन खेतमा लगाउने कुलो हुन्छ नि, अब त्यो के हुन्छ भने एकैतर्फतिर गइरहेछ अनि बिचमा कसैले त्यसलाई डाइभर्ट गरेर अनि अर्कोतिर लगाइदियो भने के हुन्छ भन्दाखेरि त्यो अर्कोतिर जान्छ। हो, त्यस्तै भयो त्यो तपाईँको सिचुएसन पनि यहाँनिर अहिले त्यस्तै नै छ है त। अलिकता डाइभर्ट भएको छ सम्बन्धमा, तपाईँले जुन चाहनु भएको थियो एक्कासी एकदम हुन्छ नि चेन्ज आइदिएको छ है। अब नेगेटिभ चेन्ज भन्छु म चाहिँ, जुन विगतमा यस्तो राम्रो थियो र अब तपाईँ के गरिरहनु भएको छ भने अहिले चाहिँ त्यो पहिलाको ऊर्जा जुन थियो नि त्यो मिस गरिरहनु भएको छ, तपाईँको पार्टनरलाई मिस गरिरहनु भएको छ। अनि तपाईँ एक प्रकारले आफूलाई एकदम लस फिल गरिरहनु भएको छ सम्बन्धमा है। अब मिस कसरी गरिरहनु भएको छ भन्दा पहिलाको जुन ऊर्जा थियो, जुन यस्तो हुन्छ नि एउटा भाव जुन थियो, एकदम डिप कनेक्सन, सोलमेट जस्तो कनेक्सन जुन फिल गर्नुभएको थियो, अब त्यो रहेन है। अब तपाईँलाई एक्लोपना जस्तो नेगेटिभ हुन्छ नि, कतै न कतै हुन्छ नि म चाहिँ एक्लो छु हैन जस्तो खालको फिल चाहिँ तपाईँलाई अहिले छ। अब यहाँनिर अब कतिजना चाहिँ मैले देखेको कर्म बन्धनमा हुनुहुन्छ क्या, कतिजना कार्मिक साइकलमा। अब यो कार्मिक साइकल कस्तो हुन्छ भन्दा पास्ट लाइफमा जुन हामीले गरेको कर्म छ नि त्यो कर्म चाहिँ हामीलाई यो जुनीमा चाहिँ यो जीवनमा चाहिँ भोग्नै पर्ने हुन्छ। अब त्यो व्यक्ति जोसँग चाहिँ हाम्रो लेनदेन बाँकी थियो या चाहिँ जोसँग हाम्रो त्यो हुन्छ नि हिसाब किताब बाँकी थियो, यो जुनीमा आएर त्यो व्यक्तिसँग चाहिँ हाम्रो यस्तो टकरार कि के भन्छ नि ठक्कै भेट हुन्छ अरे कि, त्यो चाहिँ भगवान्ले गराइदिनुहुन्छ। अनि त्यो चाहिँ कसरी भन्दाखेरि अब जबसम्म चाहिँ हामीले उसँगको हिसाब किताब बाँकी के अरे चुक्ता गर्दैनौँ तबसम्म चाहिँ हाम्रो चाहिँ उसँग चाहिँ त्यो कति दुःख कष्ट भोग्नुपर्ने हो त्यो भोगिरहनु पर्ने हुन्छ क्या। त्यस्तो खालको यसलाई भन्छ कार्मिक साइकल है त। अब धेरैजना चाहिँ यहाँनिर यस्तै अवस्था देखिएको छ। अब यो कार्मिक साइकलको कुरा गर्दा चाहिँ सुरु सुरुमा चाहिँ सम्बन्ध एकदम राम्रो हुन्छ, स्मुथली दुईजना इक्वल गिभ एन्ड टेक हैन, ओहो यस्तो डिप कनेक्सन फिल हुन्छ। बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा टाइम अनुसार बढ्दै जाँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसको ठ्याक्कै उल्टो हुन्छ अनि यति धेरै पीडा हुन्छ नि यो सम्बन्धबाट, त्यस्तो चाहिँ फेस गर्नुपर्ने हुन्छ कि। अनि त्यो निल्नु न ओकल्नुको सम्बन्ध चाहिँ अवस्था चाहिँ हुन्छ, क्रिएट हुन्छ भनौँ न, बनिन्छ। अब अहिले अब विगतमा आउने दिनमा चाहिँ कस्तो छ भन्दा कतै न कतै तपाईँलाई एक प्रकारले यस्तो लाग्नेछ कि, यस्तो फिल हुनेछ कि अब म बेकारमा होइन, मैले मेरो टाइम वेस्ट गरेको, मैले यो सम्बन्धलाई मैले मात्रै बचाइरहेको छु, मैले मात्रै यो सम्बन्धमा टाइम लगाइरहेको छु या चाहिँ एफोर्ट लगाइरहेको छु होइन, उता मेरो व्यक्तिबाट त केही पनि छैन होइन। त्यस्तो खालको भाव चाहिँ तपाईँलाई आउने। एक प्रकारले तपाईँ अब छोडिदिन्छु, let go हुन्छ नि, अब म थाकिसकेँ, अब म रुक्दा रुक्दा कुर्दा कुर्दा मैले बचाउँदा बचाउँदा मैले नै मेरो सम्बन्धको लागि चाहिँ हुन्छ नि सुरक्षा जस्तो एक प्रकारले मैले नै बढी एफोर्ट चाहिँ लगाएको जस्तो चाहिँ तपाईँलाई चाहिँ फिल हुनेछ। अब थाकिसक्यो, अब गलिसक्यो, म छोडिदिन्छु जस्तो चाहिँ तपाईँलाई लाग्नेछ है त। अब यहाँनिर चाहिँ तपाईँलाई के छ भने कतै न कतै यो अवस्था त आउनेछ, तर एउटा अलर्ट भनौँ या चाहिँ अवेर भनौँ होइन, के छ भन्दाखेरि गिभअप नगर्नुहोस् होला भन्ने नै छ है। गिभअप नगर्नुहोस् होला। के छ भन्दाखेरि जब तपाईँले चाहिँ आफ्नो ऊर्जा छ नि, अहिले जुन एम्प्टी फिल किन गरिरहनु भएको छ या चाहिँ रोकिएको जस्तो अवस्था किन फिल गरिरहनु भएको छ भन्दा, किन भन्दाखेरि चाहिँ तपाईँले जुन आफ्नो फोकस थियो, आफ्नो ऊर्जा छ नि, त्यो कोही अर्को त्यो व्यक्ति तपाईँको पार्टनरतिर सबै त्यतातिर डाइभर्ट गरिरहनु भएको छ कि। जब हामीले आफ्नो फोकस अरूमाथि डाइभर्ट गर्छौँ नि, अनि हामी चाहिँ के हुन्छ नि एम्प्टी, हामीले केही पनि देख्दैनौँ, सबैतिर ब्लक्ड हुन्छ नि, सिचुएसन अगाडि नबढेको जस्तो, रोकिएको जस्तो, न अगाडि बढ्नु न पछाडि सर्नु होइन, त्यही रोकिएको ह्याङ्ड म्यान सिचुएसन त्यो चाहिँ हुन्छ। त्यही भएर आफ्नो ऊर्जालाई चाहिँ ब्याक लिनुहोस् होला अनि आफूलाई फोकस गर्नुहोस्। यो नै हो सेल्फ लभ भनेको नै, आफूलाई फोकस गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफ्नो लागि आफूलाई टाइम दिनुहोस्। जब तपाईँले आफूलाई माया गर्नुहुन्छ, आफूलाई फोकस गर्नुहुन्छ नि, भगवान्ले पनि तपाईँलाई हेल्प गर्नुहुन्छ कि। अब यहाँनिर के छ भन्दा जब अब यो यसरी गर्नुभयो भने चाहिँ तपाईँले चाहिँ बाटो पनि देख्नुहुनेछ क्या, एकदम धेरै क्रिएटिभिटी एक प्रकारको क्षमता तपाईँमा चाहिँ बढेर जानेछ, अगाडि बढ्ने एउटा बाटो चाहिँ तपाईँले देख्नुहुनेछ है त। अब त्यही नै छ। अब यहाँनिर छ प्लानिङ गर्नुहोस् होइन, प्लानिङ गर्नुहोस्। अब ब्यालेन्स त तपाईँ दुई बिचमा त बिग्रेकै छ, अब त्यसमा ब्यालेन्स ल्याउनु पर्ने चाहिँ यहाँनिर तपाईँको लागि मेसेज नै यही छ। र ब्यालेन्स गर्नुहोस्, प्लानिङ गर्नुहोस्, प्लानिङ गरेर एउटा डिसिजन लिनुहोस्, डिसिजन लिएर एक्सन लिनुहोस् भन्ने नै छ है त। अनि ट्राभलिङ गर्नुहोस्, टाइम दिनुहोस् एकअर्कालाई होइन, ट्राभल गर्नुहोस्। अब ट्राभल गर्ने भने त्यही हो, टाइम दिनुहोस्, ट्राभल गर्नुहोस्, कतै घुम्न जानुहोस्, आउटिङ जानुहोस्, त्यही नै छ है त। Thank you so much.